चिया श्रमिकहरूले 20% बोनस पाएको हुनुपर्ने माग लिएर जोइन्ट फोरमको अगुवाईमा चलिरहेको श्रमिक आन्दोलनको क्रममा आज पनि पोख्रेबुङ, चामोङ तथा नागरी धजे समष्टिको चिया कमानहरूमा गेट सभा, go slow, pen down, dispatch रोक्नुको साथै रिले अनशन सुरु गरिएको छ। सेलेबुङ चियाबारी, नागरी फार्म चियाबारी, धजे चियाबारी, चामोङ चियाबारी तथा अन्यमा श्रमिक वर्ग तथा ट्रेड युनियन एवं पार्टीका नेताहरू एकत्रित भएर गेट सभा आयोजना गरेका थिए।
कहाँ हिजो पन्ध्रको त के भनेर नि 12 पो भनेको कि त्यो त मिटिङमा त।
भनेर उहाँहरूले राख्नु भएको छ। र हामीले जसरी भए पनि यो 20% 19 सम्म पुग्दा पनि 20% उनीहरू माग्दा पनि उनीहरूले मानेको छैन र दसैँ आउँछ चाहिँ हामी नमानौँ, जसो तसो हामीले 20% नै थाप्नुपर्छ भनेर उहाँहरूले प्रस्ताव राख्नु भएको छ।
भरे न्युजमा आउँछ,
र यसमा चाहिँ त्यो सबै बगानका मान्छेहरू आउनुभएको थियो र उहाँहरूले पनि हुन्छ भनेको छ। र यहाँ हाम्रो सेलेबुङको लेबरहरूले पनि यो कुराहरूलाई चाहिँ मान्नुपर्छ कि तपाईँहरू कस्तो लाग्छ?
न्युजमा आउँछ भरे।
तपाईँहरू हुन्छ? कोर्टको उयोमा त ठिकै छ, यिनीहरूले स्ट्राइक खेर दुनियाँभर भनेर गर्यो, तर कोर्टको बोनसले मान्छेलाई कतिको ऋणमा डुबाएको छ त्यो कुरा यहाँ थाहा छ?
सही हो।
र यहाँ हामी यो हाम्रो बगान त हाम्रो हो नि त, साहेबहरू त आउँछ जान्छ यिनीहरू त यहाँ कुन चाहिँ कमाइमा यिनीहरूलाई बेच्नु यहाँनिर कुन कमाइमा यहाँनिर भन्छ कि यिनीहरूले बत्ती बेसी छ, आधीभन्दा बेसी काम गरिदियो भन्छ। कसैले नै भनेको छ यहाँ?
छैन।
त्यति बेला यहाँनिर यिनीहरूले भन्छ 20 रुपियाँ हामीले दिएको छौँ हामी तिमीहरूलाई यहाँनिर उयो भन्छ बिघा भन्छ, तर 20% देखाएको यो कहिले हुन्छ? यिनीहरूले माथि यो अहिले यो उयोमा त खालि यसो चौरस्ताकोमा 76को मात्रै उयो दिएको हुन्छ। हामीले त 20% पाएको, 20 रुपियाँ पाएको छौँ, त्यो हामीलाई अझै पनि स्याटिस छैन। स्याटिस चल्नु भने त
छैन।
यिनीहरूलाई चाहिँ हामीले 8 घन्टाभन्दा बेसी हामीले यहाँ काम गऱ्यो भने त यिनीहरूलाई चाहिँ कानुन लाग्छ खासमा भने। तर किन हाम्रो बगान हो, हामी यहाँ जिउनु छ, हाम्रो छोराछोरी पढाउनु बढाउनु छ भनेर हामी यहाँनिर अगाडि बढेर चाहिँ काम गरेको कहिले मेरो लेबर यहाँ गरेछ भन्छ। त्यो कमको कामले मात्रै नपुगेर चाहिँ हामी चाहिँ घरमा सानो कुखुरा चल्ला पाल्नु पऱ्यो, सुँगुर पाल्नु, सानो भए दोकान थाप्नु पऱ्यो।
भन्दैन।
त्यता त ढिलो भने यिनीहरूलाई खुब न खुब भन्छ, यिनीहरूलाई फर्काइदियो भन्छ। यति भएको काम नगरेको उनीहरू सोचेछ। र यति भन्दा मेरो सानो वक्तव्य यही शेष गर्छु।
हामी चामोङ चियाबारी अल पार्टी श्रमिक सङ्गठन साथै श्रमिक वर्गबाट हामी अनसन बसिरहेको छौँ। किनकि अनसन हामीलाई किन बस्नु पर्यो भन्दाखेरि यो हाम्रो बोनस पाउने हक कानुन थियो र पनि मालिक पार्टीले हामीलाई अन्याय गरेको हुनाले गर्दाखेरि आजदेखि हामी अनसन बसिरहेछौँ। किनकि हामीलाई दसैँ अहिलेसम्म मालिक वर्गले बोनस थापेर मात्रै यो दसैँ मनाउनु छ भन्ने उहाँहरूको इरादाले गर्दाखेरि यो हामीलाई अन्यलमा पारेको हो कि के गरेको? हामी के यो बोनस थापेर मात्रै हामी दसैँ मनाउँछौँ? यो हाम्रो गोर्खाको चाड हो। यो गोर्खामा त हाम्रो सब विजय दसैँ सबको चाड हो। यो त हाम्रो मनाउनै पर्ने, हामीलाई यो बोनसले मात्रै हामी मनाउँछौँ भन्ने छैन नि त। तर हामीलाई अन्याय हुँदाखेरि चाहिँ यो अनसन बसेको, तर हामीलाई बोनस दियोस् भनेर चाहिँ।
र हामी त्यो बोनसको आशमा बसेको पनि छैनौँ। हामी जति पनि चामोङको जनताहरू छ एकजुट भएर आजसम्म बोनसको विषयमा गेट मिटिङ गरिरहेकै छ र फेरि फेरि आइन्दादेखि कम्पनीहरूले यस्तो दलाल नगरिदियोस् भनी हामी चामोङको सर्वसाधारण जनताहरूले अनुरोध गर्दैछौँ र आइन्दादेखि यस्तो